मेरो भनाइ चाहिँ त्यसमा के थियो भने होइन, 8 जना मान्छेलाई लगाएको थियो अरे, राजेश पायल राईको नाम मात्रै किन बाहिर मिडियामा ल्याइयो भन्ने चाहिँ मेरो धारणा हो क्या।
ए, अरूको चाहिँ लिएन नाम।
अरूको लिएन, कलाकार भन्दैमा सेलिब्रिटी भन्दैमा उसैलाई मात्रै टार्गेट गर्नुपर्छ भन्ने छैन क्या। देशमा पनि राजेश पायल राई, विदेशमा पनि राजेश पायल राई, अनि सबले रिस्कको टार्गेट नै बनिरहेको छ कि त्यहाँ। इनकेस हिजो राति 2 बजे समाको हो भने उहाँकै कुनै दुश्मनहरूले फोन गरेर पुलिसलाई बोलाइदिएको हुनसक्छ कि। कपिल शर्मासँग फोटो खिचेकै भरमा शोभित बस्नेतले फाइदा लियो, इस्यु बनायो भने टेलरमा त बकाइदा कपिल शर्मा बोलेको छ। नेपालको कलाकारहरूले पो यहाँ एकअर्काको खुट्टा तान्छन्, तर बद्री बहादुरलाई बलिउडको अहिलेको कमेडी किङले शुभकामना दिएर खिचेर के अरे बोलेर पठायो। यदि जयकिशन बस्नेतलाई यो फिल्म क्षेत्रबाट हटाउन तँ जस्ता लोखर्केले सक्दैन, तँ जस्तो बसोले सक्दैन। र अहिले आशिषले सोद्धा के अरे पूजा शर्मा भोलि चैत्र 23 गतेबाट होइन बद्री बहादुर चलेन भने नेपाल अधिराज्यभरि होइन जयकिशन बस्नेत फिल्म लाइनबाट सन्यास। नेपालमा के छ भने एउटाको फिल्म चल्यो भने अर्को रिसाउने, अर्को फिल्म चल्यो भने अर्को डाहा गर्ने यो छ। त्यही भएर हामीले बद्री बहादुरमा बलिउडबाट कपिल शर्माले शुभकामना दियो। मैले मोबाइल टिभीमा भिडियो हालेको छु। नकाट लकडाउन होस् अथवा पहिला के अरे दरबार हत्याकाण्ड होस् अथवा त जनयुद्धको बेलाको सङ्कटकाल होस् होइन, कहिले पनि हामीले फिल्म बनाउन छोडेनौँ क्या।
हो हो।
कैयौँ टेक्निसियनहरू तीबाट काम पाउँथ्यो, कैयौँ हलवालाहरूले तीबाट काम पाउँथ्यो क्या।
तपाईँको आदरणीय दाई, सबैको प्यारो राजेश राईजीले जुन बेला उहाँले खण्डन गर्नुभएको थियो, मेरो विवाह भएको छैन, मेरो बच्चा जन्मिएको छैन, यो कुरा समाचार लेख्नेहरूले त्यत्तिकै कपोकल्पित लेखे भन्ने खालको खण्डन गर्नुभएको थियो। अहिले त डिभोर्सका कुरा आए, अब के भन्नुहुन्छ उहाँले यदि यो कुरा सत्य हो भने है? फेरि
अब पहिला बिहा भएर पनि उहाँले यो सबै हावा गफा आयो,
के हामी तपाईँ सेलिब्रेटीले जे बोल्दा पनि पताइदिनु पर्ने हो त?
त्यो अब त्यो एकजनाले भन्यो भने त सबैलाई भन्नु मिल्दैन होइन। जसरी पहिला उहाँले यो कुनै पनि होइन यो मिडियामा हावा गफा आएर भन्नुभयो, अब सायद योपालि पनि यो डिभोर्स पनि होइन, यो हावा गफ भयो पनि यदि होइन भने त उहाँले भन्न पायो। अब त्यो के हो त उहाँहरूको कुरो। एकचोटि राजेश पायल राईजीलाई भेट्नु भएको छ,
तर जे सत्य हो त्यो त एउटा पब्लिक फिगर भइसकेपछि सर्वसाधारणको चासो अथवा उनका फ्यान फलो शुभचिन्तकहरूका चासोका विषय पनि बन्न पुग्छ होला नि त, होइन?
त्यो त हुन्छ, किनभने कलाकार नेताहरू भनेको सार्वजनिक मान्छेहरू होइन, उहाँहरूले आफ्नो निजी जिन्दगी निजी बनाउन खोजे पनि रहँदैन कि।
हो।
त्यो कारणले गर्दाखेरि अब के कुरा हो होइन, राजेशजीले पछि भन्नु होला इन्टरभ्यूमा, किनभने उहाँ पनि मिडिया फ्रेन्डली मान्छे नै हो होइन। यो बारेमा मलाई भन्दा नि राजेशजीलाई सोधे भने अझ राम्रो होला।
तपाईँ त्यसो भए जानकार हुनुहुन्न यो विषयमा?
म छैन, म भन्दैछु, यो इन्टरभ्यूमा आएर थाहा पाइरहेको छु। हिजोको त्यो पुलिस केसको बारेमा जानकार थिएँ म त, त्यही होला भन्दा नि अब यो बच्चाको कुरो डिभोर्सको कुरा रहेछ,
के भएको थियो पुलिस केसमा चाहिँ खासमा?
त्यही हल्ला गऱ्यो भनेर लगायो अरे भन्ने मैले थाहा पाएँ। अनि तर मेरो भनाइ चाहिँ त्यसमा के थियो भने होइन, 8 जना मान्छेलाई लगाएको थियो अरे, राजेश पायल राईको नाम मात्रै किन बाहिर मिडियामा ल्याइयो भन्ने चाहिँ मेरो धारणा हो क्या।
ए, अरूको चाहिँ लिएन नाम।
अरूको लिएन, कलाकार भन्दैमा सेलिब्रिटी भन्दैमा उसैलाई मात्रै टार्गेट गर्नुपर्छ भन्ने छैन क्या। राजेश पायल राई अब
तर समाचार देखाउने कुरा पनि त भयो होला नि त। सारा राई त अब पब्लिक फिगर सानोदेखि बुढापाकासम्म त्यसलाई चिन्छन्, अब त्यसो समाचार बनाउँदै गर्दाखेरि त मेरो समाचार उहाँसम्म पुग्ने हो भन्ने खालको समाचारकर्मी सञ्चारकर्मीहरूको पनि त्यो इन्टेन्सन भयो होला, अथवा सेलिब्रेटी मान्छे हो जानकारी दिउँ न त भन्ने खालको पनि त भयो होला नि त।
बिकाउने भन्दै त्यो पनि होला, तर त्यो पनि होइन राजेश जिल्ला मात्रै अब उहाँ अहिलेको सबैभन्दा सर्वाधिक व्यस्त गायक हुनुहुन्छ होइन। देशमा पनि राजेश पायल राई, विदेशमा पनि राजेश पायल राई, अनि सबले रिस्कको टार्गेट नै बनिरहेको छ कि त्यहाँ। इनकेस हिजो राति 2 बजे समाको हो भने उहाँकै कुनै दुश्मनहरूले फोन गरेर पुलिसलाई बोलाइदिएको हुनसक्छ कि। अनि
त्यस्तो पनि हुन्छ तपाईँ कलाकारहरूभित्र?
अब डाहा हुन्छ नि त, डाहा हुन्छ। जस्तै
गरी खाएको देख्न सक्दैन नेपाली समाजले।
सक्दैन भने जस्तै भोलिबाट मेरो बद्री बहादुर रिलिज हुँदैछ होइन। हिजो हाम्रो एउटा प्रेस मिट थियो, प्रेस मिटमा मैले कतिले काटेर हाले कतिले पुरै हाले मलाई थाहा छैन, तर मेरो आफ्नै युट्युब च्यानल ऊ यहाँनिर छ मोबाइल टिभी होइन, मोबाइल टिभीमा चाहिँ बद्री बहादुरको फुल मैले प्रेस मिटको भिडियो हालेको छु कि। त्यहाँ मैले बकाइदा भनेको छु कि सबै हाम्रो मिडियाकर्मी साथीहरूले, जय दाइ तपाईँ नि मिडियामा हुनुहुन्छ, तपाईँ नि मिडियाकर्मी हो होइन, के एउटा खतरा टाइटलवाला चिज जाओस् त भन्ने कुरा भएको थियो। मोबाइल टिभीमा त्यो भिडियो छ। मैले पनि त्यहाँ के भन्ने, ओके 23 गते पर्सिबाट बद्री बहादुर चल्दैछ, बद्री बहादुर 23 गते चलेन भने जयकिशन बस्नेतको चलचित्र क्षेत्रबाट सन्यास भन्ने के।
के भन्नु खोज्नुभयो तपाईँको?
म आउँछु यसमा होइन, अब तिमीले नि
कहिले कहिले दम्ब देखाउनुहुन्छ तपाईँ? समाचार ठुला खालका मिडियाले पनि त्यही बनाएको छन्, यदि यो चलेन भन्दै म कलाकारिता क्षेत्रमै
बनाएको छ,
सन्यास।
भाग लिन्न, म हात धुन्छु, सन्यासी बन्छु, सन्यास लिन्छु भन्नुभएको छ।
अहिले पनि भनिरहेको छु त, अहिले नि भनिरहेको छु भने त, अहिले नि भनिरहेको छु भने त भन्दैछु त।
किन यस्तो दाइ?
मोबाइल टिभीमा फुल भिडियो हेर्नु पऱ्यो कि म एउटा टाइटल चाहियो भन्यो मिडियाका मान्छेले, ल बद्री बहादुर चाहिँ 23 गतेदेखि चलेन भने जयकिशन बस्नेतको सन्यास पायो भने टाइटल भन्दैछु कि मैले।
पायो होइन, टाइटल सबै कट भयो, जयकिसन बस्नेतको सन्यास भन्ने आयो होइन। तर अहिले यो यत्रो क्यामेरा अहिले पनि छ होइन, आज पनि भनिदिन्छु, यदि भोलि चैत्र 23 गतेबाट होइन बद्री बहादुर चलेन भने नेपाल अधिराज्यभरि होइन जयकिसन बस्नेत फिल्म लाइनबाट सन्यास, अहिले पनि भनिदिएँ। तर अब यसमा के छ भने होइन, खुट्टा तानीको कुरोमा बद्री बहादुरलाई होइन सम्पूर्ण मिडियाहरूले एकदमै साथ दिनुभयो निस्वार्थ। किनभने नेपाली फिल्मको पब्लिसिटीको लागि अहिले होइन 50-60 लाख रुपियाँ खर्च गर्दा पनि पुग्दैन। तर बद्री बहादुरले होइन बिना पैसा सबैलाई थाहा छ कि चैत्र 23 गतेबाट बद्री बहादुर भनेर। त्यति कसले गर्दा बन्यो? मिडियाले गर्दा। तर केही मिडियाहरू चाहिँ होइन बद्री बहादुरको गीत आउने मतलब छैन, ट्रेलर आउने मतलब छैन, फिल्म आउँदैछ मतलब छैन, कुनै केहीको चासो छैन होइन। बद्री बहादुरको नेगेटिभ पोइन्ट कहाँबाट ल्याउने भन्ने टाइपले होइन निकालिरहेको छन् केही मिडिया। केही पनि होइन, एकजना एउटा आवाजविहीन मान्छे छ क्या, आवाजविहीन, जसको आवाजै छैन, जसको कुनै फलोवरै छैन, जसलाई कसैले मन पराउँदैन, त्यसको भिडियोको मुनि गएर होइन कमेन्ट हेर्दा पनि थाहा हुन्छ। त्यसको नाम चाहिँ विजय आवाज रे, जसको आवाजै छैन, आवाजविहीन, लोखर्के बुवासो भन्छु म त्यसलाई, खुत्रुके होइन होइन,
ल ठिक छ, अब गाली नगर्नु, यसो नभन्नु, अन्तर्वार्तामा त्यसरी नभन्नु, मानवर्धन हुने गरी नबोल्नुहोस् न तपाईँ।
यत्राको मान मर्दन। त्यो मान्छेले त्यो आवाजविहीन बुवासो बद्री बहादुरको कुनै न्युज निकाल्दैन। टेलर रिलिजको बेलामा के न्युज निकाल्यो?
तपाईँको काम गरेन भन्दै मात्रको आरोप लगाउने त तपाईँले।
एउटा पहिला पुरा त सुन, यहाँ दर्शकलाई भन्नु परेन।
सुन्नु, भन्नुहोस्।
बद्री बहादुरको ट्रेलर रिलिज हुनेभन्दा अगाडि के न्युज बनायो? शोभित बस्नेतले फोटो खिचेकै भरमा, कपिल शर्मासँग फोटो खिचेकै भरमा बद्री बहादुरमा युज गर्यो भनेर उसले बनायो उसको च्यानलमा। त्यो लोखर्केको खुत्रुकेको च्यानलको नाम किन लिनु, किन हाइलाइट बनाउनु होइन, उसको च्यानलमा त्यो हाल्यो, थाहा नै नपाइकन। जब ट्रेलर रिलिज भयो सबले देख्यो नि त, अहिले ट्रेलर सार्वजनिक छ त्यहाँ
त्यस विवादित नपुग्यो बद्री बहादुर होइन त केही समय अगाडि।
एकछिन, अनि के अरे कपिल शर्मासँग फोटो खिचेकै भरमा शोभित बस्नेतले फाइदा लियो, इस्यु बनायो भन्यो। ट्रेलरमा त बकाइदा कपिल शर्मा बोलेको छ। नेपालको कलाकारहरूले पो यहाँ एकअर्काको खुट्टा तान्छन्, तर बद्री बहादुरलाई बलिउडको अहिलेको कमेडी किङले शुभकामना दिएर खिचेर के अरे बोलेर पठायो। यदि त त्यो मान्छे होइन पत्रकार हो भने, पत्रकार होइन पत्रकार हो भने होइन, त्यसले पछि अर्को भिडियो बनाउनु पर्दैन थियो। दर्शकवृन्द, मैले शोभित बस्नेतले फोटो खिचाएकै भरमा यसरी कपिल शर्मालाई मिसयुज गर्यो, पोस्टरमा राख्यो भनेर भनेको थिएँ। यो होइन रहेछ, कपिल शर्मा आफैले भिडियो बनाएर पठाउनु भएको रहेछ, सरी भनेर खण्डन राख्नु पर्दैन।
कतिपय त त्यो बद्री बहादुर चलाउनको लागि यो कृत्रिम कन्ट्रोभर्सी हो भन्न थालेछन् त।
कृत्रिम के कपिल शर्मा आएर आफै बोलाएको के कृत्रिम फोटो राखेर हामीले भिडियो राखेको छौँ।
कसैले बनाउनु समाचार त्यो विवादित समाचार बनाउन लगाउनु भयो अरे भनेर खोज्छ।
हो त्यस्तै लोखर्के, त्यस्तै खुत्रुके यिनीहरूले गर्ने हो क्या। अनि अब एउटा यो कुरा भयो कपिल शर्माको। नेपालमा के छ भने एउटाको फिल्म चल्यो भने अर्को रिसाउने, अर्को फिल्म चल्यो भने अर्को डाहा गर्ने, यो छ। त्यही भएर हामीले बद्री बहादुरमा बलिउडबाट कपिल शर्माले शुभकामना दियो। मैले मोबाइल टिभीमा भिडियो हालेको छु, हलिउडको टप टप एक्टरले पनि बद्री बहादुरको हामी सबैको नाम लिएर, नेपाल फिल्म इन्डस्ट्रीको नाम लिएर शुभकामना पठाएको छ, हेरे होला नि होइन। बलिउड हलिउड अस्ति सिक्किमबाट बिटी कान्छा चर्चित ऊ के भन्छ रोस्टर बिटी कान्छा सिक्किमबाट जयकिसन बस्नेतलाई भेटेर उसले आधा एक घन्टाको भिडियो बनाएर फर्किरहेको छ उसले सपोर्ट गर्नलाई। तर यहाँ चाहिँ केही होइन, त्यही आवाजविहीन। अनि अर्को त्यही अस्ति मैले बद्री बहादुरमा भनेको त्यो सन्यासको कुरोलाई हिजोको उसको कार्यक्रम हिजो भनिसकेको त्यो दिमाग छैन कि अहिले भर भनेर प्रश्न भनिसकेँ त मैले किन भने ल भन्दैछु।
तपाईँ किन त्यसो भन्नुभयो साँचो भन्नु होइन, भन्नुहोस् न, भन्नुहोस्, प्रश्न गरी भन्नुहोस्। तपाईँले प्रश्न भन्नुभएको छैन दाइ।
अनि जस्तै हिजोको प्रोग्राममा जयकिसन बस्नेतले सन्यासी उसको बडी ल्याङ्ग्वेज होइन, अनुहार आवाज आमामामा उचाल्ने थियो क्या, के किन हो जयकिसन बस्नेतसँग त्यसको कति दुश्मनी, शोभित बस्नेतसँग कति दुश्मनी त्यसको उचालेर होइन भने मतलब जयकिसन बस्नेतको यो फिल्ममा केही पनि योगदान छैन भन्ने टाइपले उसले खिस्याउने टाइपले त्यहाँ बोलेको रहेछ। त्यो विजय आवाजलाई के थाहा होइन, त्यो गाउँघरमा गुच्चा खेल्ने बेलामा होइन जयकिसन बस्नेत फिल्म लाइनमा आइसकेको थियो होइन।
हो,
खालि पूजा शर्मालाई मात्रै सपोर्ट गर्नुहुन्छ उहाँले।
यसमा नि आउँछु, सही टपिक ल्यायो पख, एकदम सही टपिक ल्यायो। अब हेरौँ। अनि होइन जो मान्छे बाल कलाकारदेखि यो फिल्म क्षेत्रमा छ, 30 वर्ष नाघिसक्यो फिल्म क्षेत्रमा, बढी 3 दशक सरकारी जागिर खाए 2 चोटि पेन्सन पाइसक्थ्यो।
जसको योगदान 30 वर्षभन्दा बढी भइसक्यो, 3 दशक पाएको थियो।
अनि लकडाउन होस्, नकाट न, लकडाउन होस् अथवा पहिला के अरे दरबार हत्याकाण्ड होस् अथवा त जनयुद्धको बेलाको सङ्कटकाल होस् होइन, कहिले पनि हामीले फिल्म बनाउन छोडेनौँ क्या।
तर चलचित्र
कैयौँ टेक्निसियनहरू तीबाट काम पाउँथ्यो, कैयौँ हलवालाहरूले तीबाट काम पाउँथ्यो क्या। यो योगदानलाई यिनीहरूले बिर्सिन्छ क्या।
बिर्सिन्छ।
उनले चाहिँ के, उसले हिजोको प्रोग्राममा के देखायो भने जयकिशन बस्नेतलाई अहिले नै टाटा बाई बाई भन्ने टाइपले क्या। तर आवाजविहीन बुवासो जयकिशन बस्नेतलाई यो फिल्म क्षेत्रबाट हटाउन त जस्ता लोखर्केले सक्दैन, त जस्तो बुवासोले सक्दैन। र अहिले आशिषले सोद्धा के अरे पूजा शर्माको एकदमै सपोर्ट गर्दै होइन, त्यो आवाजविहीन बुवासोले अहिले गर्दैन।
किन?
पहिला पूजा शर्माको मिडिया कोअर्डिनेटर यही आवाजविहीन बुवासो हुन्थ्यो। अहिले योपालिको पूजा शर्माको रामायण भन्ने फिल्ममा होइन, यो लोखर्केलाई उता के अरे उतापट्टि फर्काएर चाकमा बुक्का लात्ता हानेर होइन हटाइदियो। अहिले कुमार आचार्य भन्ने छ, जो अहिले बद्री बहादुरको मिडिया कोअर्डिनेटर हो अहिले होइन। अब यो आवाजविहीनले होइन पूजा शर्माको पनि विरोध गर्न थालिसक्यो। यो पत्रकार, यस्तालाई म पत्रकार भन्छु। अनि अर्को कुरो के अरे, रेखा थापाले बनाएको फिल्म के अरे
उपहार।
उपहार भन्ने फिल्ममा पहिला कुरा काट्यो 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 काट्यो। जब उपहारको निर्देशक ज्ञानेन्द्र देउवाले केही नोटको हड्डी फालिदियो, त्यसपछि उपहार हिट, उपहार हिट। अहिले उपहार मैले त पहिले भनेको थिएँ दर्शकवृन्द, उपहार चल्छ भनेर, ए यत्रो चल्छ, हामीलाई थाहा छैन कुन फिल्म चले कुन फिल्म नचले भनेर। विकास बोर्डमा गएर के भन्छ बक्स अफिस रिपोर्ट हेर्न जाने आवाजविहीन, यसलाई पैसा दियो भने उसले भने सबै हिट, उसले भने सबै फ्लप। अनि बद्री बहादुरकै बारेमा एउटा भन्यो, पूजा शर्मा आशिषले नाम ल्याएर अर्को याद आयो क्या, पूजा शर्मा र सलोनलाई एउटा गीतमा नजाएर विशेष भूमिकामा राखेर पोस्टरमा युज गरे, ऊ गर्यो अरे। यही आवाजविहीन लोखर्के बुवासो मिडिया कोअर्डिनेटर भएको एउटा खै कुन चाहिँ फिल्ममा पल शाहले एउटा गीतमा नाचेको फिल्म कुन हो आशिष भन त? कुन अहिले केही समय अगाडि आएको थियो फ्लप फिल्म हो, कुन फिल्ममा होइन पल शाह र को नाचेको थियो?
गाउँमा सुटिङ गरेको थियो है,
खै कुन त्यो यही मान्छे थियो क्या मिडिया कोअर्डिनेटर। त्यसमा त होइन हिरो हिरोइन नै छैन, पुरै फिल्ममा ट्रेलरमा गीतमा होइन पल शाह नै हिरो बनाएर देखाएको थियो क्या। यिनीहरू हामीले त सलोन र पूजा शर्मालाई अहिलेसम्म कुनै इन्टरभ्यूमा ल्याएको छौँ? सलोन त मेरो घरको मान्छे हो, पूजा शर्मा मेरो घरको मान्छे हो, तर हामी होइन कहिले पनि मिसयुज गर्दैनौँ क्या। यो लोखर्के यसलाई पैसा दियो भने जे पनि राम्रो, यसलाई पैसा दिएन भने जे पनि नराम्रो। यसले बद्री बहादुरको कुरा अब जस्तै।